हजुर अब धेरै पपुलर भएर हो कि?
म भन्दा बढी त पपुलर तपाईँ हुनुहुन्छ यार। ए नि तपाईँ कुन ठाउँदेखि?
हजुर
तपाईँ कुन ठाउँदेखि रे?
काठमाडौँ।
ए खुसी लाग्यो, nice to meet you.
Guys किन तपाईँहरूले उहाँलाई जोड्नु भन्नुभएको भन्नु त?
गेम खेल्न होला, रमाइलो गर्न होला नि त त्यही दिन।
साँच्ची हो, तपाईँको नाम लिएकोले गरेको भएर मैले ठ्याक्कै यसो हेरेको, उहाँ मेरो साथी हुनुहुन्न भनेर एकचोटि हेरेँ, ठ्याक्क देखेँ अनि गरेको। यो पागल।
साथी बनाउन के ठुलो कुरो भएर साथी बनाउन यार। चल ल फलो गरिदिनुहोस् ल।
तपाईँ किन हाँस्नु भएको?
होइन मेरो त म कमेडियन हो, त्यही भएर यस्तो कहिलेकाहीँ। अनि के गर्नुहुन्छ काठमाडौँमा?
म हिरासतमा बस्दै आउँदै गर्ने काम गर्छु। हो भने अब के त नि, अब कस्तोमा हो भएको कुरा बोल्नु
एक हप्ता अगाडि कता कता न्युज सुनेको थिएँ मैले पनि।
हो। म कहाँ झुट बोल्छु त अनि? किन झुट बोल्ने हो र? मान्छे मारेर नराम्रो काम गरेर गएको होइन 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 भन्नु, म कहाँ हो त नि, सबैलाई थाहा छ।
अनि त्यही त मैले देखेको थिएँ कि एक हप्ता अगाडि न्युज आएको थियो। अनि के हो रियालिटीमा के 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 इफेक्ट लाएर राम्ररी चाहिँ के भन्थे मान्छेले, कुरा काट्थे यार। तपाईँ रियलमा राम्रै हुनुहुन्छ त नि?
अहिले पनि म इफेक्टमै छु।
त्यही त अहिले त राम्रै हुनुहुन्छ। कता कुन चाहिँले फोटो हालेको थियो कि के के त
अहिले पनि म इफेक्टै लगाइरहेको छु क्या।
त्यही इफेक्टले झुक्कायो भन्दै थियो कि मलाई कतिले।
फेरि म इफेक्ट हटाइदिन्छु ल, इफेक्ट बेगरमा यस्तो छु।
झन् राम्रै हुनुहुन्छ।
त्यो उनीहरूले मलाई त्यो हुन्छ नि, अब त्यो मतलब म त्यहाँनिर मलाई त उसले के अरे एमाले र कङ्ग्रेसले लगेको त्यहाँ होइन, अनि अब त्यहाँबाट निस्के पछाडि अब के चाहिँ न्यु पार्ने त, यसलाई के भनेर खसाउने त? यसले खासै नराम्रो गरेर त गएकी होइन, देशको लागि बोलेर गएकी हो होइन। अब जे बोले अब के के कुराहरू शब्द चयन राम्रो भएन होला, ठिक छ त्यो म मान्छु, तर मैले चोरलाई चोर भनेर गएको हो नि त म होइन। अनि अब त्यहाँबाट निस्केपछि यिनीहरूलाई के भनेर डाउन गरेन भने चाहिँ त्यो अब 11 दिन बसेको हिरासत। अब एउटा छोरी मान्छेले टिका मात्रै लाउँदा कति राम्रो देखिन्छ हो कि भन्नु न, अब केही नलागेको फेसमा। अनि त्यो साँझमा लिएको इन्टरभ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसमा त्यो फेसमा चाहिँ लिएर सबै त्यो के पुरै अनुहार डार्क बनाइदिएर अनि यतापट्टि त्यो इफेक्ट लागेर उ र अनि त्यो भएर अनि यस्तो भनेर मान्छेले गरेको। तपाईँलाई थाहा छ त एउटा केही के अरे कन्ट्रोभर्सी पायो भने मान्छेले कति धेरै गर्छन् भन्ने कुरा
त्यही मैले देखेको थिएँ कि त्यही भएर।
भनेको होइन, मतलब त्यस्तो भनेको होइन कि मतलब त्यस्तो काली चाहिँ छुइनँ नि त म। तपाईँले रियलै देख्नुभयो भने पनि त्यस्तो काली चाहिँ छुइनँ क्या, साँच्चीकै छु।
रेली त खै कहिले हामी पोखरा, तपाईँ काठमाडौँ कहिले देख्ने खै रेलीमा?
म अस्ति भर्खरै आएको थिएँ। अब तपाईँ ठुलो होस्टर हुनुहुन्छ, हामीलाई भेट्नुहुन्न, अब हामीसँग बोल्नुहुन्न, के छ नि।
कसले भन्नु म ठुलो भनेर
अब तपाईँ नेपालकै टप होस्टर त यहाँ भनिरहनु भएको छ।
त्यही गफ लगाइदिने कि फेरि यहाँ।
मलाई अघि भन्नुभयो थाहा छ, रबिनसँग जोइन जोइन भन्नुभयो, अनि को रबिन भनेर भने नेपालको टप होस्टर भन्नुभयो। अनि म त को अनि यस्तो हेरेको तपाईँलाई फेरि देखेँ, फेरि ठ्याक्कै टपै होस्टर जस्तो आइदिइहाल्छ।
त्यो पोस्टर गाइज हो र गाइज होइन होला, माल्दै हो यार। हाम्रो कुलभाइ हुनुहुन्छ, माल्दै हुनुहुन्छ, रविचन्द्र हुनुहुन्छ, त्यत्रो ठुल्ठुलो मान्छे हुनुहुन्छ, कहाँ म टप पोस्टर यार। ऱ्याङ्किङमा अरू पसिरहेको हुन्छ
तपाईँले भन्ने होइन नि त, भ्युअर्सले भन्ने हो नि त।
हो र गाइज? ए दर्शकले हो भन्छन् यार, नहुने कुरो होइन होला।
रुबिन एमालेको हो रे, अनि के भयो त एमालेको भएर? लो
कसले ए म कुनै पार्टीमा छैन गाइज यार, त्यस्तो म न्युट्रल गाइज, म एमाले सेमाले होइन ल। मलाई पार्टी सार्टीमा लाउनु छैन यार, म त म्यादी पुलिस हो। म त म्यादी पुलिस भइसकेपछि कुनै पनि पार्टीको भन्न पाइन्न
समानुपातिकमा त हाल्न पाइन्छ फेरि भोट।
होइन, जे पनि हालौँला त्यो केही पनि भएन। तर म दुई पटकसम्म के अरे अब
हेर्नु त यहाँ तपाईँलाई अब हेर्नु त, अब यिनै अब यो मान्छेको पछि लाग्ने तपाईँले जुन भन्नुभयो नि, त तिम्रो अस्ति फिल्टर रहेछ त, यो मान्छे एमालेको झोले हो झोले हो झोले लेखिरहेको छन्। अब के भन्नु, अब यस्तोलाई के भन्नुहुन्छ?
मलाई झोले भने अब दर्शकले त अब अलिकति केपी शर्माको के अलिकति तारिफ गरे एमालेको झोले भने सब प्रकार सपुतलाई के छोड्छ नि त। तर म कुनै पनि टिममा छैन, मलाई कुनै पनि मलाई अब
कसैले माओवादी हो भन्दैछन्, कसैले केपी ओलीको झोले हो भन्दैछन्, अनि यस्तो खाना नि अब पत्याउँदैन।
होइन म त कुनै पनि पार्टीलाई म समर्थन गर्दिनँ, सबै त्यस्तै हुन्। बरु मलाई हर्क साम्पाङ र बालेन मनपर्छ, त्यही हो।
सबभन्दा राम्रो हर्क साम्पाङ, सबभन्दा राम्रो हर्क साम्पाङ। कमसेकम दुःख गरी गरी विकास त गरिरहेको छ यार। मलाई सबभन्दा नेता बनिया मनपर्ने हर्क साम्पाङ अरू त्यस्तै हो। मलाई समानुपातिक भन के के भन भन मलाई मतलब भएन, तर मलाई हर्क साम्पाङ मलाई मनपर्छ। ल आजलाई म जान्छु ल।
हस्।
ल हुन्छ रमाजी, खुसी लाग्यो, नाइस टु मिट you, पछि बोल्दै जाउँला है त। चिन्ता नलिनुहोस्, पब्लिकले के के भन्छन् भन्छन्। ल
होइन नि।
ओके बाई। ल कहाँ मलाई एमाले भनिदिएर यार, कहाँ एमाले हो? होइन रासोपा मलाई थाहा छ, के थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो मलाई थाहा छ, तर मलाई हर्क साम्पाङ मनपर्छ कि गाइस। जसले जे भने पनि एकदम मान्छे राम्रो छ यार, उसको एउटा उ गर्ने बानीहरू होइन, नेतृत्व गर्ने तरिकाहरू, बोल्ने तरिकाहरू बिचरा अलिकति कडै छ, तर कमसेकम धरानलाई स्वर्ग बनाइसक्यो यार। हर्क साम्पाङले धरान हल्लाइसक्यो, बालेन दाईले काठमाडौँ हल्लाए, तपाईँका नेताहरू, तपाईँले भोट दिएर चुनेका नेताहरू तपाईँ घरमा के हल्लाएर हिँडिरहन् भन्नुहोस् कमेन्टमा।